कार्यक्रम सञ्चालकज्यू, आजको यस काठमाडौँ दोस्रो जिल्ला अधिवेशन घोषणा सभाका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरेर बस्नुभएका मंगोल नेसनल अर्गनाइजेसन छैटौं राष्ट्रिय मूल आयोजक सभाका संयोजक मणिबाबु लिम्बूज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरेर बस्नुभएका छैटौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव आदरणीय व्यक्ति रिन्चेन तामाङज्यू, त्यसै गरी छैटौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सहसचिव सानबहादुर मेचेज्यू, अतिथि सन्तोष तामाङज्यू, श्याम लिम्बूज्यू लगायत ड्यासमा आसीन केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, प्रदेश सभाबाट पाल्नुभएका, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू लगायत पत्रकारज्यूहरू र आजको यस काठमाडौँ दोस्रो जिल्ला अधिवेशन कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो व्यस्त समयलाई थाती राख्दै यहाँ पाल्नुभएका आदरणीय मङ्गोल प्रेमी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु जय मङ्गोल। सर्वप्रथम हिजो बन्द सत्रबाट चुनिनुभएका कुलबहादुर लामाज्यूको अध्यक्षतामा चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो काठमाडौँ जिल्ला भनेको 77वटै जिल्लाका मानिसहरू आएर एउटा रोजगारको लागि, शिक्षाको लागि यहाँ आएर बसिरहेका हुन्छन् र उहाँहरूलाई मङ्गोलमय एउटा मङ्गोल दर्शन बुझाउनु हुनेछ। काठमाडौँ जिल्लालाई पनि अझै मङ्गलमय बनाएर अगाडि लानुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। पक्कै पनि हामी मङ्गोल दर्शनमा टेकेर आज यहाँ उभिरहेका छौँ। हिजो स्थापना कालदेखि अर्थात् फाउन्डर प्रेसिडेन्ट मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले सन् 1972 सालदेखि व्यक्तिगत रूपमा मङ्गोल दर्शनको बारेमा र यो देशको मूलवासीको अस्तित्व हक अधिकारको निमित्त बोल्दै आउनुभएको थियो। त्यही दर्शनमा रहेर आज हामी तपाईँहरू मङ्गोल दर्शनलाई लिएर अगाडि बढिरहेका छौँ। हामी पक्कै पनि मङ्गोल दर्शनलाई अँगालेर हिजो डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, मान्छेमा एउटा विशेष गुण पाँचवटा ज्ञानेन्द्रियहरू हुन्छन्। पाँचवटा ज्ञानेन्द्रिय सामान्य व्यक्ति सबैमा हुन्छ भने एउटा विशेष गुण भनेको एउटा महान व्यक्तिमा हुन्छ भन्नुभएको थियो। त्यस्तै उहाँमा एउटा व्यावहारिक दर्शन थियो। उहाँ छैटौँ ज्ञानेन्द्रिय भएको एउटा महामानव व्यक्तित्व हुनुहुन्थ्यो, जसले गर्दाखेरि आज तपाईँ हामी यसरी मङ्गोलको बारेमा र यो देशको 80% मूलवासीको अस्तित्वको निमित्त बोल्न पाइरहेका छौँ। त्यस्तै हामी मङ्गोल दर्शनलाई अँगालिसकेपछि धैर्य धारण गरेर बस्न सक्ने एउटा क्षमता पनि प्राप्त गरेका छौँ। त्यस्तै हिजो लुम्बिनी प्रान्तीयको विशेष अधिवेशन हुँदै गर्दाखेरि यही 25 गते नवलपरासीको परासी बजारमा हाम्रो जुन खालको एउटा घटना घट्यो, त्यो घटना भनेको हामीले पनि चाहेको भए तिनीहरूलाई दुईजना व्यक्तिलाई हामी 500-600 जनाको भिडले उनीहरूलाई हामीले साइड लगाएर हामीले आफ्नो कार्यक्रमलाई त्यतिखेर नै सफल पार्न सक्थ्यौँ होला। तर हामीले किन चाहेनौँ भन्दाखेरि मङ्गोल दर्शन भनेको एउटा बुलेटको नभएर ब्यालेटको राजनीति गरिरहेको छ। त्यसले गर्दाखेरि हामी पनि एउटा वैचारिक सैद्धान्तिक तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी एउटा सहनशीलता, एउटा धैर्य धारण गरेर त्यहाँ हामी उभियौँ र उनीहरूलाई चाहिँ एउटा एक खालको चाहिँ सन्देश हामीले दियौँ कि हामी एउटा आतङ्ककारी होइन, हामी यो देशको मूलवासीहरू हो। हामी यहाँ शान्तपूर्वक र्याली गरिरहेका छौँ र शान्तपूर्ण तरिकाले हामीले यहाँ कार्यक्रम सम्पन्न गरेर जानेछौँ, कसैलाई पनि हानि गर्दैनौँ भन्दाखेरि पनि त्यहाँ एकल नस्लवादीहरूको परिचालित व्यक्तिहरू चाहिँ उग्रवादी भएर हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई बिथोल्न खोजिरहेका थिए। तर हामी त्यहाँ एउटा संवेदनशील अवस्थालाई निहालेर हेर्दै गर्दाखेरि हामी एउटा धैर्य धारण, एउटा सहनशील शक्ति हामीमा आइसकेको रहेछ। त्यसले गर्दाखेरि हामी त्यहाँबाट फर्किएर हामीले फेरि त्यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त रूपन्देही जिल्लाको देवदह नगरमा आएर गुरुङ हलमा सम्पन्न गर्यौँ। किनकि हामी पनि मङ्गोलहरू एउटा एग्रेसिभ भएर आउने हामी एउटा मानिसहरू हौँ। सायद हामीले मङ्गोल दर्शन पाएका थिएनौँ भने त्यहाँ हाम्रो ढुङ्गा मुढा नै हुन्थ्यो। हामीले पनि हान्थ्यो 500-600 जनाको भिडले उनीहरूलाई एकैछिनमा क्र्याप झ्याप पार्न सक्थ्यो। तर हामीले मङ्गोल दर्शन।
हामी एउटा सहनशील भएर धैर्य धारण गरेर त्यहाँबाट फर्क्यौँ। तर यो एकल नस्लवादीहरूले यो सोचे कि मंगोल नेसनल अर्गनाइजेसनलाई पछाडि पार्नुपर्छ, यो देशका मूलवासीहरूलाई सत्तामा आउन दिनु हुँदैन, यिनीहरूलाई यो देशमा चेतनशील हुनु दिनु हुँदैन भन्ने कुरा उनीहरूले एउटा परिचालित र योजनाबद्ध ढङ्गले त्यो कार्यक्रमलाई बिथोल्न खोजेका थिए। तर अन्तिममा गएर हामीले सफल बनायौँ। यो then भनेको कसको हो भन्दाखेरि महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूकै नै हो। किनकि उहाँले यो दर्शन हामीमा दिनुभएको थिएन भने हामी पनि एग्रेसिभ भएर त्यो कार्यक्रममा लछार पछार गर्दै हामीलाई ढुङ्गा मुढा प्रहार हुन्थ्यो, हामीले पनि हान्थ्यौँ, त्यो कार्यक्रम जस्ताको त्यस्तै जहाँको त्यही हुन्थ्यो। सरकारले यो हेरिरहेको छ कि मंगोल नेसनल अर्गनाइजेसन एउटा अब यो देशमा राष्ट्रिय दलको रूपमा आइसकेको छ, अब यो 77वटै जिल्लामा मूलवासीहरूलाई जगाइसकेको छ। अब यसले हामीसँग टेबल टक गर्नको लागि अब मान्छेहरूलाई बुझाउँदैछ भन्ने कुरा सरकारलाई पक्कै पनि थाहा छ। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई आज टार्गेटमा राखिएको छ। तपाईँ हामी एउटा मंगोल दर्शन बुझेको मान्छेहरूलाई एकल नस्लवादीहरूले चिहाइरहेको अवस्था छ। यिनीहरूले के गर्दैछन् त, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू के गरिरहेका छन् त भन्ने कुराहरू उनीहरूले माथिबाट निहाल्दैछन् र हामीलाई एक खालको चाहिँ षड्यन्त्र गरिरहेको अवस्था छ। तर पनि हामी नआत्तिकन, हामी कसैको दबदबामा, कसैको चाहिँ एउटा उसमा हामी चाहिँ नआत्तिकन मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको लागि र यो देशका 80% मूलवासीलाई एकजुट गराएर अगाडि ल्याउनको लागि तपाईँ हाम्रो एकदमै महत्त्वपूर्ण भूमिका छ। आज निवर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले गर्नुभएको नेतृत्वलाई अँगालेर अग्रज व्यक्तित्वहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूको निर्देशनलाई अँगाल्दै, मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई निहाल्दै हामी चाहिँ गाउँ गाउँमा कुना कन्दरामा गएर हामी मूलवासी मंगोलहरूलाई जगाउने कार्य गर्नुपर्छ भन्दै समयको पाबन्दी पनि छ। मंगोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक कुराहरू आदरणीय व्यक्तित्वज्यूहरूले पनि एकछिनमा गर्नुहुनेछ भन्दै हिजो गन्ध सत्रबाट चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई फेरि पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै मलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभएका काठमाडौँ जिल्लाका मूल आयोजक सभाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।